विश्वहरूमा छ नि क्या, पक्कै पनि तिनी मध्ये दुईटाको बुढीले छोडेको हुनुपर्छ। ए अचल त्यस्ती बुहारी आउने, अचल त कस्ती, ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेरै धुलाउँछ, ए भोलि त बिहारी आउँछ। म केटी भए ऐनै किस खाइदिन्थेँ के हेर्नु। तर पुष्कल शर्माले पनि चुइङ्गम खाने रहेछ नि आँटी चाहिँ, सका एक मोहरको होला। त्यो मरेपछि पनि कसैले कपडा नफेर्दिनु भनेर पहिले सेता लाएर बसिरहेका छन्। अनि दाँत फेरि यिनका कस्ता रहेछन् भने यस्ता खप्टिएका के यस्ता, ऊ तिनी ठुलीका फेरि दाँत फटिएका रहेछन् यस्ता। एउटा कुरा चित्त बुझेन के, तिहारमा टिको लाउँदा कहाँ सानो लाऊ, टिको घर आएर दिदीले एक पोका ल्याएको यहाँ आएर 5 पोका थप्नु परेको क्षतिपूर्ति स्वरूप। तपाईँ पल्टन्या हो क्या? हो। ए हो होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटा पल्टन्या। ओ सर, कालो सर आउनुहोस्, नयाँ ज्याकेट किने रहेछन् आज कालो सरले, पुरा अगाडि अगाडि हिँडिआछन् देखाउँदै। साला घर जाँदा चेन बिग्रन्छ थाहा पाउँछन् सस्तो माल।
फरक फरक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्।
ए छोरो पनि भयो भाइ पराई, बुहारीले के गराई के गराई, ए आमा जम्मा मलाई कले फुल्ली कालाउरेले। ए बर यत्र दुधे बालकलाई रतौली खेल्न मन रहेछ, त्यसै होइन हाम्री छोरीले गीत गाएको। ए भन्नु नभएको त्यहाँबाट के अरे कमला घिमिरे बन्छु भनेर मेरो नातिनीले कस्तो गीत गायो लाजवाब। ए उठ न राईले, यिनी त उठ्दिन्न नै। महिलालाई यसो रतौली सिकाउनु पर्छ। खै यता को को हुनुहुन्छ मेरा बा भाइहरू, नेपालमा रोजगार छ युट्युबको, यसो घुम्दै घुम्दै जानुपर्छ। हे भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर डोलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डोलाउँछ। अझ ए ए ए यो बजाउने विश्वहरूमा छ नि क्या, पक्कै पनि तिनी मध्ये दुईटाको बुढीले छोडेको हुनुपर्छ। ए अचल त्यस्ती बुहारी आउने, अचल त कस्ती, ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेरै धुलाउँछ, ए भोलि त बिहारी आउँछ, सासूलाई पिटेरै धुलाउँछ। ए बोकेर त डोलाउने कुन थियो, नाच आऊ रतौली कि बाउले गाउने रतौली गाइदिउँ ल भुँडी घट्छ के। ए बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। ए बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। ओहो सबै केटाकेटी मात्रै छ, पुष्कल शर्मालाई त आउला नि सबै। एकचोटि पुष्कल शर्मा काम हेर आउनुहोस्। ओहो पुष्कल शर्माले जति नेपाली कलाकारमा कसैले दाम कमाएको छैन, एकचोटि ताली बजाइदिनुहोस्। तर मान्छेले पैसा कमाएर थोरै गल्तीले गर्दा पैसा सबै गुम्छ। उहाँले सब जति पैसा कमाउनु हो नि, यति गल्तीले गर्दा कमाएको पैसा गयो। कारण के त भन्दाखेरि पैसा कमाउँदै लाँदै कुमारी ब्याङ्कमा राख्दै, पैसा कमाउँदै लाँदै कुमारी ब्याङ्कमा राख्दै। ऊ मन्जु पौडेलले पनि आश गरिरहेछन्। सम्मान छ, राम्रो कलाकार, पाल्पाको कलाकार। म केटी भए ऐनै किस खाइदिन्थेँ के हेर्नु। तर पुष्कल शर्माले पनि चुइङ्गम खाने रहेछन् यहाँ चाहिँ, सका एक मोहरको होला। पुष्कल शर्मा पनि अचम्मको, अगाडि आएर हेर्दा केटो, पछाडि आएर हेर्दा केटी। कपालले ए सेल्फी भाइ, ओ सेल्फी यता आऊ यता, तिम्रो कुरा गर्ने आऊ बुढा, तिमीलाई कोरिया। ए बरै हेर न कसरी दौड्छन्। त्यो मरेपछि पनि कसैले कपडा नफेर्दिनु भनेर पहिले सेता लाएर बसिरहेका छन्।
के छ, ठिक छ नि? होइन, यो सेल्फी तिम्रो नामै सेल्फी, साँच्चै भने त कताबाट हौछौ?
जुङ्गा मेरा सेक्सी अरे,
ए जुगा सेक्सी।
मान्छे सेल्फी अरे।
ए मन्जु पौडेललाई देखेर दाँत फुक्लेकाले पनि सेल्फी भने। अनि दाँत फेरि यिनका कस्ता रहेछन् भने यस्ता खप्टिएका के यस्ता, ऊ तिनी ठुलीका फेरि दाँत फटिएका रहेछन् यस्ता। दाँतको पनि प्रकार भए यिनको गीत गाइदिन्छु एउटा है। ए बुढै भयो नि बटौलीतिर हिँड्छौ परी च्याट्ट, हो कि होइन?
हो।
ए बुढै भयो नि बटौलीतिर हिँड्छौ परी च्याट्ट, ए के भो के भो झुक्किएछन् छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि, ए बुढेसकालमा जन्मेको छोरो केटा मात्रै ल्याइरहन्छ घर। धैया पुतला धैया पुतला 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 धैया धैया पुतला मिलेन तिम्रो यो खाइ धैया पुतलाको स्टेपै अर्को छ। धैया अझ अझ धैया पुता, यिनले छोरीछोरी पारैछन्, प्रमाण भेटियो। हेर म अझ कतिवटा पारैछन् पत्ता लगाउँछु। अनि धैया अझ अझ ल, यिनले त अझै पनि पाउँछ नि क्या मन्जु। यिनको कम्मर मर्का हेर्दा त जे होस् राम्रो छ। के छ? ए मेरी बोइनी यसरी टप्पु खेलेर नउड है, नहिँड बाटा हेलिकप्टर आएर प्लेन ग्राउन्ड भनेर बस्ला। अनि अरू त ठिकै हो, एउटा कुरा चित्त बुझेन के, तिहारमा टिको लाउँदा कहाँ सानो लाऊ? टिको घर आएर दिदीले एक पोका ल्याएको, यहाँ आएर 5 पोका थप्न परेको क्षतिपूर्ति स्वरूप। अनि बिहान मुख धुँदा नि कहाँसम्म? यहाँसम्म। अनि मन्त्र आउँछ, मन्त्र संस्कृत केही आउन्न। ओहो thank you, जुवा राम्रो छ। एकचोटि बुढो पाएको मान्छेलाई ताली बजाइदिनु होला। वृद्धलाई सम्मान, बाबुआमालाई सम्मान गर्न सकियो भने संसार राम्रो हुन्छ। ए ए एकछिन, यस्तो बुढो मान्छे एकचोटि सेल्युट हान्दैन सबैलाई, झडप्प खुट्टो उचालेर बुढा खुट्टो उचालेर यसरी सेल्युट हान्न आउन्न। तपाईँ पल्टन्या हो क्या?
हो।
ए हो होइन, पल्टन्या पनि दुई थरीको हुन्छ के, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटा पल्टन्या। कुन खालको यो सेल्युट हान्दा कुन खुट्टो उचाल्ने अरे? दाहिने, दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ, जाऊ जे पनि बोल्दा रहेछ नि गाडी। ल जाऊ, go there, sit down please here. हाम्रो धेरै कलाकार हुनुहुन्छ। ए टङ्का आऊ, आउनुहोस्, अब सजाय हुन्छ, आउनुहोस्। हेप्ने यहाँ आउनुहोस्। अब कता हाम्रो खेम हमाल सर खै आउनुहोस्। अनि हाम्रो ओ सर, कालो सर आउनुहोस्। नयाँ ज्याकेट किने रहेछन् आज कालो सरले, पुरा अगाडि अगाडि हिँडिया देखाउँदै। साला घर जाँदा चेन बिग्रन्छ थाहा पाउँछन् सस्तो माल। अरू सब ठिक छ सर? त्यो चेन लाउनुहोस्, यो ज्याकेटको चेन। ल ल ल, सम्मान छ। अब उहाँको नाम के? मनोज धजु सर। कालो मान्छे मलाई मनपर्छ कि, किनभने कहिलेकाहीँ थाइल्यान्ड जाँदा काम लाग्छ नि त, गएकोलाई थाहा छ फेरि भन्दै तपाईँलाई पनि सम्मान छ है। तर मलाई आज हेपेको मन्जुले हो, मलाई थाहा छ, आफ्नै गाउँको भनेर हेप्नु आएको। तपाईँलाई किन बोलाएको भने त्यहाँ उम्मे उम्मे गरेर खुट्टा कुचिए भनेर दिनभरि उम्मेर पैसा कमाउनु हो भनेर लादो भन्दै अब म यहाँबाट बिदा हुन्छु। त्योभन्दा पहिला मैले यसपालि गाएको गीत बुढा पुरानाको गीत गाएको थिएँ ठुलीहरू। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। दुःखका कुरा पछि गरौँला, हाम्रा गाउँको घटना सुनाउँछु। मेरो गाउँमा बाहुन केटो र मगर्नी केटी थिए। बाहुन केटो र मगर्नी केटीको लभ परो, बिहा गर्ने भनेको घरकाले दिएनन्। अब के गर्ने?
मर्ने भनेर हाम फाल्नलाई पुलमा गए। पुलमा गएर पहिला बाहुन केटो फुङ्गालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भन्दै बाहुन केटो फुङ्गालो, बाहुन केटो हाम फालेर मर्यो। मगर्नी केटीको पालो आयो, मगर्नीले त के भने फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन। त्यसो भएर को हिमाली को पहाडी को मधेसी मूलको, बुटोल एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने ताली पनि बजाउनुपर्छ भन्दै म बुढो मान्छे यहाँबाट जान्छु। एकचोटि केटाहरूलाई ऱ्याप गाइदिन्छु है। हे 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 आफ्नो बाटो लागि हाल बरु, हो कि होइन? आफ्नो बाटो लागि हाल बरु, धेरै आछन् बाटामा गाई गोरु, आफ्नो बाटो लागि हाल बरु।
ओके, धेरै धेरै धन्यवाद पुरुषोत्तम भण्डारीलाई। पुर्खेबा हामी सबैका प्रिय हाँस्य कलाकार हुनुहुन्छ।